제주도 आउनुभयो भने यो ठाउँ एउटा साँच्चीकै घुम्नै पर्ने ठाउँमध्ये एक हो। पहिलो नम्बरमै यो ठाउँ आउनु होला भन्न चाहन्छु म। अनि यो चाहिँ अर्कै कलरको पानी देखिँदो रहेछ क्या, निलो कलरको, हेर त। ए यही होला यसको। ए 제주도 여행 छोवा माजा ने।
아니고 완전 사람. 처음 뵙겠습니다. 아니고 두 번째 왔어요.
साँच्चीकै कस्तो दामी देखिरहेछ यार, बाफ्रे यार। फेरि एकचोटि हेर्नु होला। 진짜 좋네. 맛있어요. 진짜 맛있어요.
치마 치마.
ल म चाहिँ 제주도को एकदमै फेमस सुन्तलाको जुस खाँदैछु। ल अब हामी जाँदैछौँ यो 천지연폭포 भन्ने ठाउँमा है। अब यहाँनिर टिकट काट्ने अनि त्यसपछि जाने हो। आइसकेको छौँ, यस्तो दामी छ है। ल ओ हेलो एन्ड नमस्ते guys, good morning from Jejudo. आज चाहिँ गुड मर्निङ भइसकेको छ 제주도मा हाम्रो चाहिँ। अनि आज फेरि हामीले खानासाना सबै खाएर हामी फेरि पनि जानको लागि रेडी छौँ। रेडी छौँ होइन त ह्याङ्नी? रेडी? यहाँ रेडी रेडी। अनि हाम्रो ह्याङ्नीम रेडी?
예, 레딩 출발.
Ready ready. हामी सबैजना रेडी भइसकेको छौँ। अब फेरि हामी उता झरना हेर्नु भनेर जान आँटेको छौँ। अनि त्यस पछाडि अरू कुन कुन ठाउँ हुन्छ त्यो ठाउँ जाने हो। आज हामी 5000को रुम छोडेर जाँदैछौँ होइन त?
प्याकिङ भएर।
अब अर्को कुन रुम पाउँछौँ त्यतातिर खोज्छौँ, त्यो कतिको पाउँछौँ त्यो सबै तपाईँहरूलाई जानकारी गराउनेछौँ हामी। र आज हामी कहाँ जान्छौँ के गर्छौँ त्यो अपडेट गराउँदै अहिलेलाई म बन्द गर्दैछु है त। ल यहाँनिर 제주도 आएपछि 제주को सुन्तला खान आँटेको छौँ।
दानै रहेन हौ, दानै भेटेन त कि
दाना हुँदैन यहाँको सुन्तलामा, दाना हुँदैन नि त। साँच्चीकै गुलियोमा पनि गुलियो, मिठोमा पनि मिठो, दाना पनि छैन। आम्मा 제주को सुन्तला यार बबाल त।
अलिअलि तितो।
साँच्चीकै मिठो लाग्यो यार मलाई त।
भित्रमा राखिदिउँ होला। ओहो।
ल अब चाहिँ हामी यहाँनिर सुन्तला खाएर अब हामी जान आँटेको छौँ झरना हेर्नको लागि। यहाँ नजिकै कता छ अरे होइन, अब कस्तो छ कुन झरना हेर्न आँटेको ठ्याक्कै थाहा छैन। हामीले चाहिँ यहाँनिर नेबर म्यापमा हेरेर अब यसो खोज्दै आएको, हेरौँ कस्तो छ के छ है, मसँगै हेर्नु होला। अब यहाँ अलिकति केही पर गइसके पछाडि चाहिँ झरना देखिन्छ, हेर्नुपर्छ। अनि जाउँ 갑시다 형님। 준비하고 있어요. 오케이 오케이. ल अब हामी जाँदैछौँ यो 천지연폭포 भन्ने ठाउँमा है। अब यहाँनिर टिकट काट्ने अनि त्यसपछि जाने हो। ल हामी जाँदैछौँ 천지연폭포। अनि यहाँदेखि नै कस्तो दामी दामी रुखहरू छ होइन, यस्तो बवाल ठाउँ। देख्न सक्नुहुन्छ। यस्तो दामी ठाउँबाट हामी जाँदैछौँ 천지연폭포 हाम्रो साथीहरूसँग अनि यता हाम्रो क्यामेराम्यान दाइसँग जाँदैछौँ 천지연폭포 हामी। खाप्सी दयाङ्ने। ओ यस्तो रहेछ ठाउँ चाहिँ है, झरना चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ए अब यही झरना हेर्नु जाँदैछौँ हामी चाहिँ। यत्रो हिँडेर नेपालको कस्तो कस्तो झरना हेर्दाखेरि यो त अब केही होइन जस्तो, र पनि कोरियाको झरना हो, त्यही भएर हामी जाँदैछौँ हेर्नलाई 천지연폭포। हामी यहाँ आइपुगिरहेको छौँ। अनि यहाँदेखि पहिलो झरना हेर्ने भए यता जानु रे, दोस्रो झरना हेर्ने भए यता जानु रे। हामी पहिलो झरना हेर्नु जाने, जाउँ हेर्ने।
ल हामी चाहिँ यहाँनिर छन्जेयन फोक्फो त होइन रहेछ, छन्जेयन, अनि यो हेर्नु आइसकेको छौँ एकमा होइन। अनि यो चाहिँ अर्कै कलरको पानी देखिँदो रहेछ क्या, निलो कलरको, हेर त। ए यही होला यसको विशेषता होइन। एकदम दामी छ, राम्रो छ। यो ठाउँमा आएर यो भ्यू हेर्दाखेरि यस्तो रमाइलो हुन्छ कि, यस्तो मजा हुन्छ कि यो आँखाको मतलब शीतल हुन्छ क्या। यहाँसम्म हामी हिँडेर आएको सबै थकाइहरू मेटिन्छ, त्यस्तो छ। मलाई पनि एकदमै राम्रो लाग्यो। यसको बारेमा चाहिँ यहाँनिर लेखिरहेछ सबै कुरो होइन। यो पछि गएर म हेर्छु के रहेछ भन्ने कुरो। ल यहाँ अरू साथीहरू आइसकेको छन् हाम्रो अरू देशबाट होइन। हामीले ठाउँ छोडिदिनु पर्ने हुन्छ। ल राम्ररी हेरेर फर्किनु होला तपाईँहरू पनि भन्दै हामी अब फेरि दोस्रो ठाउँमा जानुपर्ने हुन्छ। यहाँ पनि रहेछ अलिकति। यो त दोस्रो ठाउँ जानुको लागि चाहिँ यताबाट जानुपर्ने हुन्छ।
पनि रहेछ क्या, पुल पनि रहेछ, आकाशी पुल, अनि मुनिबाट रहेछ।
छेटु त्यहाँ पनि त आकाशी पुल माथि छ नि त।
ए उस्तै भयो क्या तल र माथि।
ल अब हामी त्यो ठाउँ जाँदैछौँ है त। ल हामी चाहिँ आइसकेको छौँ दोस्रो झर्ना होइन। अनि यो झर्नामा चाहिँ यहाँनिर कोरियनहरू चाहिँ पहिलाको जमानामा यो आर्चर प्र्याक्टिस गर्दो रहेछ होइन। त्यो ठाउँ आइसकेको छौँ, देख्न सक्नुहुन्छ। यो झर्नामा यतापट्टि बसेर यतापट्टि बसेर चाहिँ प्र्याक्टिस गर्दो रहेछ यो झर्नामा। अनि त्यही झर्नामा आइसकेको छौँ, एकदमै दामी छ त्यो झर्ना चाहिँ, देख्न सक्नुहुन्छ। वाउ, आइसकेको छौँ, यस्तो दामी छ है। ल तपाईँ जेजुदो आउँदैन हुन्छ नि यो ठाउँ पनि आउनु सक्नुहुन्छ, एकदमै बवाल छ। ल लाग्यो आम्मामा, यहाँ त कति धेरै मान्छेहरू आउँदो रहेछ क्या है। आम्मामा, यहाँ त एकैछिन खाली हुँदैन रहेछ। यो चाहिँ अब जेजुदोको एकदम युमाङहान एकदम भाइरल भनौँ न, प्रख्यात झर्ना रहेछ। अब चाहिँ हामी यो ठाउँ सबै घुमिसक्यौँ, यो झर्ना भएको ठाउँहरू। अब हामी जाँदैछौँ 용머리해안 भन्ने ठाउँमा। अब त्यहाँ कस्तो छ के छ म तपाईँहरूलाई देखाउने छु भन्दै यो हाम्रो जस्तो लागेछ क्या हो कि। उस्तै रहेछ नि त गाडी। आन बोल्ल आका 친구도 몰리어렸어.
아니 아까 물려나 말했어 나한테.
잘못했다. 네.
안 돼, 안 돼, 안 돼. 그래서 내가 위에 봤어.
네.
이상해. 이렇게 막 너무 아니 안 돼, 안 돼. 남보다 안 맞아 이렇게.
맞아, 이거 부드러워.
어, 세 살 있잖아. 아, 부드러워.
잘못했어. ल म चाहिँ जेजुदोको एकदमै फेमस सुन्तलाको जुस खाँदैछु, यहाँ देख्न सक्नुहुन्छ।
물 안 먹어? 먹었어요? 빨리 먹는 사람.
यहाँको सुन्तलामा त उयो दाना हुँदैन क्या, अनि त्यही चाहिँ अलिकति फेमस छ नि त।
빨리 먹는 사람. 맞아. 밥도 빨리, 밤반도 빨리 하는 사람. 밤밤밤. 1,
अनि झन् यो जुस त बबालै हुँदो रहेछ। तपाईँहरू नै आउनु भने यस्तो ट्राई गर्नु सक्नुहुन्छ।
응? 아니 안절 수 없어.
अब हामी जान्छौँ 용머리해안। हामी चाहिँ आइसकेको छौँ फाइनली अघि भनेको ठाउँमा होइन। 용머리해안 भन्ने ठाउँमा यस्तो देखिन्छ बब्बाल है। अनि अब अहिले एकछिनमा हामी यी यहाँनिर यो गुफा देखिरहेछ, त्यो गुफा पनि छिर्छौँ होइन। अनि अहिले चाहिँ हामी यहाँनिर खाना खानु आएको छौँ। यहाँ खाना खाइसकेपछि त्यहाँ माथि जाने हो भन्ने सोचिरहेछौँ। अब हेरौँ। साँच्चीकै कस्तो दामी देखिरहेछ यार, बाफ्रे यार। फेरि एकचोटि हेर्नु होला। छिन्छ छौँ नि ह्याङनी।
진짜 좋아. 말했잖아 나.
ल अब हामी चाहिँ यो खाना आँटेको छौँ।
사람들이 다 하더라 알아들었어요. 또 뭐 한 잔씩 바닥수에 바닥수에 그때 경기 쳐도
सुरुमा सेट मगाएर खाना आँटेको होइन। ए
예.
영상 찍어요.
영상 찍고 있습니다.
ल अब हामी यहाँ खानासाना खान्छौँ अनि त्यसपछि बाहिर गएर मजाले घुमेर हेर्नुपर्ने छ। ओ ल आइसकेको रहेछ हाम्रो थोइजीको कि अनि अरू सबै कुरो।
अरू सबै के छ?
ल
ल 우리는 진짜 왔어.
अब हामी खान्छौँ। ला मेरो त अनुहारमा कस्तो।
된장, 된장. 아까 된장라고 했잖아.
ल हाम्रो सबै कुरो आइसकेको छ।
된장 같은데? 아니면
अब हामी खान्छौँ अनि खाइसके पछाडि हामी फेरि बाहिर गएर घुम्न जाने हो।
हो हिम नमास हिम नमास हिम नमास।
오, 진짜 왔어.
이거 보고 입 남았어 친구. होइन त?
हो।
네.
아, 여기도. 오. 네네. 네, 감사합니다. ल यो माछा पनि आयो, यो पनि खान आँटेको छौँ हामी। खाना खाने टाइम भइसकेको छ अनि यहाँ आएर हामी ट्राई गर्दैछौँ एकदमै यहाँको प्रख्यात माछा होइन। यो माछाको नाम ठ्याक्कै थाहा भएन, तर यो जेजुदोको एकदमै प्रमुख खाना खानै पर्ने मध्ये चाहिँ एउटा रहेछ होइन। म ट्राई गरिहेर्छु कस्तो छ है त। 맛있어요. 진짜 맛있어요.
치마 필요했어요?
दामी लाग्यो यार मलाई त।
माछा झिल्छ भोक लागेको थियो होला।
अनि यतातिर अरूहरू पनि छ है। यो सबै चाहिँ फेरि एकदम सस्तो छ क्या, 17,000 मात्रै।
치마 몰라.
दामी छ। ओके, खान्छौँ हामीले। सागर बियर खाने हो त?
हान्ने हो हान्ने हो।
ल।
아, 비쌀 잘 먹어야 돼. 그렇게 먹으면 안 돼. 단계 먼저 먹어야지. 사과처럼 먹어야 돼. 아, 너. 어.
ल यो चाहिँ कोरियाको होइन, एकदमै अहिले हामीले खाइरहेको माछा चाहिँ एकदमै फेमस रहेछ होइन। यस्तो सेलिब्रेटीहरू आएर खाएको रहेछ, मतलब पहिलादेखि नै कोरियनहरूले यसरी खान्छ अरे क्या, पुरै यस्तो बनाएर।
좋아요.
वाह ने नमो 좋아요।
얼마나 좋지.
ल अहिले हामी पुगेको छौँ यो ठाउँमा। यो ठाउँ चाहिँ एकदमै खतरा छ।
네?
ए यो
우리 지금 어디 가요?
우리 여기 앞에 가고 있어요. एकदमै रमाइलो लागिरहेको छ होइन साथी?
हो नि एकदम। 용머리 यान।
वाह साँच्चीकै यहाँ आएर एकदमै पैसा वसुल भइरहेछ होइन।
예, 있습니다.
ए अब चाहिँ हामी जाँदैछौँ यो माथि देखिएको पहाड चढ्नुको लागि होइन। त्यो माथिसम्म त पुग्ने ठाउँ छैन होला, जहाँसम्म जानु सकिन्छ त्यहाँसम्म जाने हो। अनि मैले चाहिँ यो जेजुको सुन्तलाको होइन उयो टोपी पनि किनेँ है। एकदमै रमाइलो भइरहेछ, एकदमै
아이고 있습니다.
खुसी भइरहेछौँ हामी चाहिँ। सागर 괜찮아?
एकदम एकदम राम्रो।
기분이 좋아요? 형님 기분이 좋아요?
좋아.
기분이 좋아라고요. यहाँ घोडा पनि रहेछ है।
뭔가 걸어가지고 나 많다. 한번 10년 다음에 나 몽골에서 말 많다.
근데 여기는 7년 됐어요? 안 보여?
안 보여.
오케이. 좋아요, 진짜. ठिक छ, ठिक छ। म त चढेको छुइनँ एकचोटि पनि यार। अब हामी त्यहाँ माथि जाँदैछौँ होइन। एकदमै राम्रो ठाउँ छ जेजुदोको यो ठाउँ चाहिँ 용머리 र 산방산, त्यो मध्ये कुन चाहिँ नाम हो यो सानको थाहा भएन। यस एकदमै राम्रो छ है। ए हावा धेरै चलेकोले गर्दाखेरि यहाँ चाहिँ कुर्सीहरू यसरी बाँधेर राखिरहेको छ है। अनि यहाँनिर खानु पाइन्छ नरिवल, कोकोनट यस्तो यस्तो पनि खानु पाइन्छ।
어, 코코넛.
ल।
ल अब यहाँ हामी सान हेर्ने ठाउँमा आइसकेको छौँ। पक्नुहोस् है त, म तपाईँहरूलाई देखाउँछु।
모자 조심해.
हो
여기 시간
फारामा नि फुरसयो, टाउको उडाउन सक्छ। आमामा यहाँदेखि कस्तो दामी देखेको। ओ my God, scene हेरेर म छक्क पर्दैछु। अनि लु यता हेर यतै राम्रो, उता हेर उतै राम्रो, जता हेर त्यतै राम्रो। 제주도 제주도 사람, 제주도 여행 좋아
아니고 완전 사람.
처음 뵙겠습니다.
맞아 네।
아니고 두 번째 왔어요.
두 번째 왔어요.
ल अहिले चाहिँ हामी माथि आइसकेको छौँ भने यहाँ माथि चाहिँ अब बौद्ध धर्म मान्नेहरूको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ यो चाहिँ। यहाँ चाहिँ सबै यस्तो सबै बुद्धको मूर्तिहरू तलदेखि माथिसम्मको बाटो पनि छ त्यहाँदेखि यसरी होइन। यहाँ बुद्धहरू छ है, अनि यहाँ पनि गुम्बा रहेछ भनौँ न, अनि यहाँ पनि हुनुहुन्छ है। यस्तो दामी ठाउँ छ। यहाँ हामी आइसकेको छौँ। अब यहाँदेखि पनि हामी अझै माथि जाने सोचमा छौँ। यहाँ हामीले फोटोसोटो खिच्ने, दर्शन गर्ने सबै गरिसकेको छौँ। अब हामी योभन्दा माथि जान्छौँ अझै। यहाँदेखि दामी देखिँदो रहेछ उता पनि।
भयो।
हामी चाहिँ उकालो गएको गएकै छौँ होइन। अब केही समयपछि चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ होला, जुन ठाउँ चाहिँ तलबाट देखिन्थ्यो क्या गुफा जस्तो। अनि हामी ऊ तलबाट आएको, यतातिरबाट आएको, यता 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 हुँदै त्यहाँदेखि यता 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 हुँदै आएको। सानबाङसान खुल्सा। अनि त्यही हामी माथि जाँदैछौँ। सायद अब एकछिनतिर पुगिन्छ होला। कस्तो के छ म तपाईँहरूलाई देखाउँछु। तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु। 제주도 आउनुभयो भने यो ठाउँ एउटा साँच्चीकै घुम्नै पर्ने ठाउँमध्ये एक हो। पहिलो नम्बरमै यो ठाउँ आउनु होला भन्न चाहन्छु म। झरनाहरू हेर्नु जानु भन्दाखेरि झरनाहरू जहाँ हेर्नु जानुभयो भने चाहिँ झरनाहरू चाहिँ सानो सानो छ, तर यो ठाउँमा आउनु भने तपाईँको एकदमै पैसा वसुल हुन्छ भनौँ न। किन ल हामी तलबाट देखिने जुन थियो नि ओट, ल हामी तलबाट देखिने जुन थियो नि ओडार हो, त्यो ओडारमा चाहिँ आइसकेको छौँ। यहाँको चाहिँ सबैभन्दा राम्रो चाहिँ के लाग्यो भने सेफ्टी क्या। यो तारहरू आम्मा माथिबाट त्यो ढुङ्गाहरू खस्दो रहेछ कि, अनि तर अहिले त्यति धेरै छैन र पनि अब खसेर केही दुर्घटना हुनसक्छ कि भनेर चाहिँ यस्तोहरू राखिदिएको रहेछ कि यस्तोहरू। अब जस्तै ढुङ्गा खसे पनि त्यो दुर्घटना हुँदैन नि त होइन, त्यस्तोको लागि चाहिँ यो रहेछ।
विशाल नखिच भनिरहेको छौ।
ल यहाँनिर चाहिँ यहाँ चाहिँ आफ्नो जिन्दगीको बारेमा यहाँ चाहिँ प्रे गर्न सकिन्छ भनेर भनेको छ। यहाँनिर चाहिँ यहाँभन्दा माथि चाहिँ उयो छैन, जाने ठाउँ छैन। यहाँ माथि गएर चाहिँ हामीले बत्तीहरू बाल्ने हुन्छ नि, जो बौद्ध धर्मको बत्तीहरू बाल्ने हो त्यस्तो रहेछ। म बाल्छु तर माथि खिच्नु मिल्दैन अरे, अब म बालेर आउँछु है त, त्यस्तो छ कुरो। ल म
마음으로 하세요. 그냥 올라가서 약수도 드시고 향도 피우시고 그렇게 하세요.
ल म चाहिँ यहाँ आएर यहाँनिर प्रे गरिसकेँ होइन। यहाँनिर चाहिँ अब त्यही बुद्ध हुनुहुन्छ माथि, अनि यहाँनिर अब आफ्नो लाइफको लागि प्रे गर्ने ठाउँ रहेछ। यहाँनिर चाहिँ यसो त्यो मैनबत्तीहरू जलाउन चाहनुहुन्छ भने चाहिँ मानवन जति लाग्ने रहेछ। मसँग चाहिँ थिएन, मैले चाहिँ जलाइनँ होइन। तपाईँहरू आउँदा चाहिँ ह्यान्डगुम पनि यसो लिएर आउनु होला, त्यही हो।
तेरो मेरो पिरती भयो कस्तो कस्तो, छुटेपछि नभेटिने मुना मदन जस्तो। म तेरै भरमा बस्छु, म तेरै आशा गर्छु, त बिनाको यो जिन्दगी ढुङ्गा भन्दा सस्तो। ल है।